मेरो लुक्स कस्तो छ गाइस?
हेरिदिनुहोस्।
कमेन्ट गरेर जानु होला।
हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि एकपटक स्वागत छ हाम्रो च्यानलमा। आज चाहिँ हामी नयाँ ब्लग लिएर आइसकेका छौँ। हेर्न सक्नुहुन्छ यहाँ यिनीहरू यहाँ को को छन् हेर्न सक्नुहुन्छ यिनीहरू सबै। यहाँ अर्की चाहिँ उताबाट हेर्दैछ। हामी चाहिँ यहाँ जाँदैछौँ आज घुम्न, हेर्दै गर्नुहोला।
हाम्रो चाहिँ यहाँ हुँदैछ फोटोसुट। हामीहरू डेस्टिनेसनमा नपुग्दै यहाँ फोटो खिच्दै हुनुहुन्छ दिदीहरू, भाइ is photographer.
यस्तो गर है।
अनि अब हामीहरू फोटो खिच्छौँ र हामी जान्छौँ र अहिले हामी
यहाँ मेरो रोज बेबी चाहिँ आफ्नो मामाको पछि पछि लागेर हिँड्दैछिन्। मामा जुन बाटो जाने रोज पनि उतै जाने रे। यता हेर्न सक्नुहुन्छ रोजकी कालु छामा डान्स गर्दै गर्दै हिँड्दैछन् यिनीहरू। म्युजिक चाहिँ यहाँ मैले अफ गरेको छु कपिराइटको कारणले। म्युजिक बजाउँदै फुल मस्तीमा हिँड्दैछन्। यता पछाडि पनि आउँदैछन् दुईजना। ल कबुलको नाच पनि हेर्न सक्नुहुन्छ, अम्पाको नाच। अब बाटो काटेको आज थाहा नै हुन्न क्या हो, रमाइलो गर्दा गर्दै पुगिन्छ जस्तो छ। रोजको डान्स पनि खतरा छ। रोज चाहिँ यसरी पछाडि हात राखेर हिँड्दैछिन् ताकि उनलाई कसैले पनि नसमातोस् हातमा, उसलाई कसैको पनि सहारा चाहिँदैन। मेरो इन्डिपेन्डेन्ट बेबी ऊ चाहिँ आफै हिँड्छु भन्छिन्।
यहाँ यस्तो बेडुला पाकेर कालै भएको रहेछ। यहाँ कबुलले टिप्दैछ, टेस्ट गर्दैछु म। गुलियो भएछ। हामी ऊ त्यो डाँडामा पुग्ने हो।
यता देखाउनु मेरो लुक्स कस्तो छ गाइस?
हेरिदिनुहोस्।
कमेन्ट गरेर जानु होला।
बेडुला कति भयो खै, सबै पाकेको रहेछ नि। हामी चाहिँ बेडुला खाँदैछौँ। अहिले चाहिँ बेडुला जतासुकै पाकेको रहेछ बाटै।
यिनी हुन् कफीका रुखहरू, साथै केरा सुन्तला पनि छन् यहाँ। यो कफीको रुखमा चाहिँ कफी पनि फलिसकेको थियो। टुकु चाहिँ आफ्नो मामासँग जाँदैछिन्। टुकुलाई चाहिँ समातेर भन्दा पनि हिँड्न मनपर्छ, तर यहाँ अलि अप्ठ्यारोमा चाहिँ हामीले समातेका थियौँ। तर चाहिँ धेरै जसो ऊ हिँडेर नै पुगिन् आज।
यो हो हाम्रो हजुरआमाको माइतको गोठ। माइत त होइन,
मामा घर आइसकेका छौँ र माइजू त्यहाँ हुनुहुन्छ।
नमस्ते माइजू। के हामी यहाँ यस्तो राम्रो झरना रहेछ गाइस, हेर्न सक्नुहुन्छ। कति शीतल भयो यहाँ आउँदा चाहिँ, हामी पसिनै पसिना भएको थियो।
म यस्तो यस्तो गर्छु पानी।
नेचुरल वाटरफल। कुनु रमाउँदैछ। खै कुनु त्यहाँ जाने कबुल नजाने।
अन्त
अन्त उता अर्को यहाँ टोकुलाई चाहिँ अप्ठ्यारोमा हामीले यसरी समातेर जाँदैछौँ यहाँ खोलामा। ओइ भयो, नभिज कहिले, नभिज अहिले।
सो गाइज, हामी चाहिँ यहाँ बाटोमा आएर बसेका छौँ।
एउटा अनि
टुकुले पापा गरेर कबुल घर पानी केहीतिर आयो। अनि हामीले चाहिँ बस्नु घर यहाँ बसेको सबैजना यस्तो आलस्य थकित परेछन्।
यताबाट घुमेर होइन।
मूलको ताजा ताजा प्योर वाटर।
कसरी पुग्ने हो? गर्मीले हालत यस्तो भयो, पसिनाले रातो र पिरो भयो। यही बेलामा टुकु पनि निराइ नि। यहाँ हामी छहारीमा बसेका छौँ अहिले त। अलि रुखको छहारी नहुने ठाउँमा चाहिँ घाम एकदम चर्केको छ। फाइनल्ली हामी अब नजिक नजिक आउँदैछौँ हाम्रो डेस्टिनेसनको। यहाँबाट देखेछ बागलुङ बजार सँगसँगै कालीगण्डकी नदीको भ्यू पनि हेर्न सक्नुहुन्छ। हजुर, ल आऊ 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 छामासँग।
मेरो पसिना देखाइदिनु। घरै घरहरू, गाउँहरू छ, त माथि पनि घर, तल पनि घर। अनि म चाहिँ यहाँ छु साथीहरू। अब चाहिँ हामी लाग्नुपर्छ आफ्नो मन्जिलतर्फ र हामी चाहिँ आइसकेका छौँ। अब कति कति लाग्ला, आइसक्यो है साथीहरू। हेर्नुहोस्, गाउँ यस्तो छ, यस्तो राम्रो छ नि। तपाईँहरू आउनुभयो भने कहिले जान खोज्नुहुन्न, यहीँ घर बनाएर बस्नुहुन्छ।
हाप्पा हाप्पा हाप्पा।
ल, यहाँ चाहिँ आज सरसफाइ कार्यक्रम चल्दै रहेछ तालहरूको। दाई, यहाँ आउनुभएको आज? नमस्ते। गराउनु भयो? ए, दामी भएछ। ल ल।
मेन यो होइन।
युट्युबमा हेर्न पर्ला।
अब चाहिँ हामीहरू फर्किसक्यौँ। हामी फर्किनु लागेको गाइस अब चाहिँ।
आजलाई यति नै, फेरि पनि भेटौँला अर्को भ्लगमा। लाइक, कमेन्ट अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। Bye bye.